नमस्कार, म चाहिँ भिमेश्वर मन्दिरको पूजारी हुँ। मेरो नाम चाहिँ काशीनारायण श्रेष्ठ हो। म बसेको चाहिँ लगभग 8 वर्ष भयो र मैले मेरो बुबा जुजुहरूले चाहिँ भनेको अनुसार चाहिँ उहाँ भिमेश्वर महाराज चाहिँ उत्पत्ति भएको चाहिँ भिमेश्वर महाराज चाहिँ उत्पत्ति भएको चाहिँ मैले सुनेको, मैले पनि अब देखेको त होइन। र उहाँ चाहिँ अब वनभित्र चाहिँ ऊ भएको हुनाले चाहिँ चुलोको रूपमा चाहिँ उत्पत्ति भइरहेको भएको। अनि त्यसपछि ढाकारियाहरूले चाहिँ नुन लिन आउँदाखेरि चाहिँ पहिला जुग पुर्खामा चाहिँ बाटो नभएको हुनाले यहाँबाट बाटो सानो गोरेटो बाटो भएको हुनाले चाहिँ नुन लिनको लागि आउनुभएको भनेर चाहिँ कुरा सुनेको। उहाँहरूले चाहिँ बास बसेर चाहिँ चुलो बनाएर चाहिँ अनि चुलोको रूपमा चाहिँ खाना पकाउँदाखेरि चाहिँ खाना एकतिरको खाना चाहिँ पाक्दै नपाक्ने, भाँडै घुमाए पनि नपाक्ने र पन्युले चलाउँदाखेरि पनि नपाक्ने भएको हुनाले चाहिँ नपाकेको हुनाले चाहिँ उहाँहरूले चाहिँ गहिरो चोट चाहिँ पन्युले हानेको भनेको कुरा मैले चाहिँ सुनेको हजुर। अनि त्यसपछि चाहिँ मलाई आस्था भएको चाहिँ म यहाँ 8 वर्ष बसेँ। मैले चाहिँ 8 वर्ष बस्नु 6-7 दिनपछि मैले एकचोटि चाहिँ मैले भेटाएँ। द्रौपदीबाट चाहिँ सानो सर्प बाहिर निस्केर चाहिँ मेरोतिर आउनुभयो। मैले चाहिँ त्यो सर्प चाहिँ अब धेरै पनि ठुलो पनि थिएन, सानो एकदम राम्रो सर्प मैले भेटाएँ। अनि हाम्रो मूल पूजारी हुनुहुन्थ्यो बुद्धिबहादुर श्रेष्ठज्यूलाई मैले देखाएँ। उहाँलाई देखाएपछि ओहो चुप लाएर बस, उहाँले गहना खोल्दै हुनुहुन्थ्यो, उहाँले चुप लाएर बस, केही नगर त तिमी त्यहीँ उभिएर बस भन्दाखेरि चाहिँ म उभिएर बसिरहेको थिएँ। त्यहाँबाट चाहिँ एउटा सर्प चाहिँ सिधा आएर चाहिँ गणेशको मन्दिर, गणेशको मूर्तिमा चाहिँ यसो छर्के लागेर चाहिँ सिधै बाहिर निस्क्यो। बाहिर निस्किसकेपछि हामीले खोज्दाखेरि चाहिँ कहीँ भेटाउन सकेनौँ। अनि उहाँप्रति फेरि त्यहाँबाट चाहिँ म यति 8 वर्ष अगाडि चाहिँ म पसिना आएको, भगवान् भिमेश्वरलाई पसिना आउँदाखेरि चाहिँ 3 दिनसम्म आउँदाखेरि पसिना आउँदाखेरि राजपरिवारको त्यस्तो ठुलो घटना घट्यो। त्यसपछि अब म बसिसकेपछि चाहिँ कति 2 वर्षपछि पसिना आयो, पसिना आयो। त्यसपछि त्यो पनि हामीले अब के हुन्छ के हुन्छ भनेर चाहिँ हामी चुप लाएर बसेको थियौँ। तर यस आखिरीमा त भूकम्प, ठुलो भूकम्प आएर चाहिँ यसरी चाहिँ हाम्रो घर जे होस् मन्दिरभन्दा पनि मन्दिरपछि तल चाहिँ घरहरू चाहिँ धेरै मान्छेहरूको चाहिँ क्षति भयो। अनि त्यही भएर मैले चाहिँ यस्तो यो मन्दिर यो भगवान् भिमेश्वरप्रति चाहिँ ठुलो आस्था, मैले आस्था पनि विश्वास पनि उहाँको आस्थामा म हिँडिरहेको छु। त्यसपछि म त्यहाँ बसेपछि म 3 चोटि चाहिँ पसिना आएको चाहिँ मैले भिमेश्वर महाराजलाई पसिना आउँदा चाहिँ 3 चोटि आउँदाखेरि चाहिँ यस्तो यस्तो भएको, भूकम्पले धेरै क्षति भएको मैले देखेको। अहिले के हुन्छ के हुन्छ भनी ठानेको, आखिरीमा त भूकम्पले भुसुक्कै धेरै क्षति भयो। भगवान् भिमेश्वरले मान्छेहरूलाई चाहिँ केही गर्न केही ऊ चाहिँ ऊ हुन घटना घट्नु चाहिँ दिनु भएन भगवान् भिमेश्वरले चाहिँ। तर घर गए पनि हामीलाई चाहिँ यसो भगवान्ले क्षमा गरिराख्नु भएको छ।